अर्घाखाँचीका पत्रकार निमबहादुर रिजालको सक्रियतामा अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 4 वाङ्लामा बैकुण्ठपुरी संग्रहालय स्थापना भएको छ, जहाँ जिजु बाजेले प्रयोग गरेका तर अहिलेका पुस्ताले नदेखेका पुराना सामग्री राखिएको छ। जसमध्ये कपडा राख्ने काठको मधुस, घिउ राख्ने हर्पे, तेल राख्ने चौठी, मै पार्ने काठको ठेको, मदानी, दही जमाउने काठको आरी, ओखल, ढिकी, काठको चम्चा, जाँतो लगायतका दर्जनौं वस्तुहरू राखिएको छ। यस्ता सामग्रीको संरक्षणमा लागेको संरक्षक निमबहादुर रिजालको भनाइ छ।
हाम्रा पुर्खाहरूले गरेका क्रियाकलापहरू अथवा उनीहरूले बनाएर प्रयोग गरेका चिजहरू आगामी पुस्तामा हस्तान्तरण हुने कुरो यो देखिएन, सम्भव देखिएन। त्यसकारण आगामी पुस्ताहरूले पनि हाम्रा पुर्खाहरूको सिपबाट आर्जेर बनाएका चिजहरू यस्ता किसिमका हुन्छन् भन्ने ज्ञान रहने उद्देश्यले बैकुण्ठपुरी संग्रहालय स्थापना गरेको हो।
संग्रहालयमा पानी आउँदा ओढ्ने स्याउ, धर्मशालामा राखिएको आरी, डाला, तमाखु खाँदा प्रयोग गरिने हुक्का, बाँसको काइयो, पुराना टेप, रेडियो, भजनमा गाउने प्रयोग गरिने खैजडी लगायतका सामग्री राखिएको छ। संग्रहालयका लागि प्रदेश नम्बर 5 सरकारले 4,42,000 आर्थिक सहयोग गरेको थियो। अहिले संग्रहालयमा दैनिक 100 जनाको हाराहारीमा मानिसहरू अवलोकनका लागि आउने गरेका छन्। पुराना र लोभ हुने अवस्थाका सामग्री देख्न अनौठो र विगतको सम्झना हुने गरेको स्थानीय युवा लक्ष्मण खड्का बताउँछन्।
पुरानो चलिआएको संस्कृतिसँग रिलेटेड कुराहरू छ, जस्तो हलो, कोदालो, नाम्लो र पुराना संस्कृतिहरूलाई जगेर्ने गर्ने उद्देश्य साथ गरिएको छ। यसमा हेर्नको लागि अहिले धेरै युवा पुस्ताको घुइँचो लाग्ने गरेको छ।
पहिले पहिले प्रयोग गरेका सामग्रीहरूलाई संरक्षण गरिएकाले यसलाई धेरैले सकारात्मक रूपमा लिएका छन्। गाउँघरमा कतै कतै भेटिने यस्ता सामग्री पुर्खाले आफ्नो सिप र ज्ञानबाट बनाएका बैकुण्ठपुरी संग्रहालयको संरक्षणका लागि सरकारले पनि पहल गर्नुपर्ने देखिन्छ। इमेज समाचारको लागि सागर महत, अर्घाखाँची।